Hello and नमस्ते everyone, welcome to Learn English. आजको यो क्लासमा हामीले सिक्नेछौँ प्रश्न सोध्न र केही इक्जाम्पलहरू पनि सिक्नेछौँ दैनिक कुराकानी गर्दा हामी जुन बोल्ने गर्छौँ। ओके, सो अङ्ग्रेजीमा जति धेरै हामीलाई उत्तर दिन आवश्यक छ त्यति नै आवश्यक हामीले चाहिँ प्रश्न सोध्न पनि आवश्यक छ। कुनै पनि कुराकानी गर्नको लागि चाहिँ हामीले प्रश्न सोध्न जानु पर्यो र एन्सर दिन पनि जान्नु पर्यो, हैन? सो यो भिडियोमा हामीले चाहिँ प्रश्न सोध्नको लागि आवश्यक पर्ने त्यस्ता वर्डहरूको प्र्याक्टिस गर्नेछौँ र सँगै केही इक्जाम्पलहरू पनि सिक्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। सुरु गरौँ, let's get started. So यो भिडियोमा हामीले चाहिँ डब्लुएच वर्ड्स रिलेटेड प्रश्नहरूको प्र्याक्टिस गर्नेछौँ। ओके, डब्लुएच वर्ड भनेको चाहिँ कस्तो हुन्छ? जस त्यस्ता प्रश्न हुन् जसले चाहिँ हो वा होइन भन्ने उत्तर नआउने तर प्रश्नवाचक शब्द नै रहने वाक्य हो। के त? त्यस्ता प्रश्नमा चाहिँ हामीलाई यस अथवा नोमा जवाब दिन सक्दैनौँ, जसलाई चाहिँ हामीले एन्सर दिनुपर्छ, प्रपर तरिकाले चाहिँ एन्सर नै दिनुपर्ने हुन्छ। ओके, त ती के हुन् त? डब्लुएच क्वेसनहरू हुन्। त ती के के हुन् त? सुरु गरौँ। सो पहिलो छ हु। हु भनेको को। को को प्रयोग चाहिँ हामीले मानिस वा व्यक्तिका लागि चाहिँ प्रयोग गरिन्छ, को भनेर चाहिँ। ओके, जस्तो इक्जाम्पल हेरौँ। हु are you, हैन? हु are you, तिमी को हौ? हु are you. जस्तो I am a housewife, म गृहिणी हुँ बोल्नु पर्यो, म एउटा गृहिणी हुँ। I am a housewife. Okay, so हामीले चाहिँ हु are you भन्दा तिमी को हौ, अब त्यसको एन्सर हामीले यस अथवा नोमा नभएर म यो हो भन्न तपाईँले चाहिँ एन्सर दिनु पर्यो। म विद्यार्थी हो भन्न सक्नुहुन्छ, म किसान हो, I am a farmer, I am a businessman, हैन? यसरी तपाईँको आफ्नो प्रोफेसन के हो, तपाईँले के गर्ने त, को हुनुहुन्छ तपाईँ, त्यो तपाईँले बताउने। केही इक्जाम्पल पनि हेरौँ। हु is she, उनी को हुन्? हु केम here, यहाँ को आयो? Do you know who he is? Do you know who he is? के तिमीलाई थाहा छ ऊ को हो? Who told you this story? तिमीलाई यो कथा कसले भन्यो? Who told you this story? अर्को छ हुम। हुम भनेको कसलाई, यो पनि हामीले मानिसको बारेमै सोध्नको लागि प्रयोग गरिन्छ। ओके, जस्तो whom did they call? Whom did they call? तिनीहरूले कसलाई बोलाए? तिनीहरूले कसलाई बोलाए? Whom did they call? उनीहरूले मलाई बोलाए बोल्नु पर्यो। They called me. They called me. त्यस्तै अरू पनि इक्जाम्पल हेरौँ। Whom did you see? तिमीले कसलाई देख्यौ? Whom did you see? Whom do you want to meet? तपाईँ कसलाई भेट्न चाहनुहुन्छ? Whom do you want to meet? With whom did you go? तिमी कोसँग गएका थियौ? Whom are you talking to? Whom are you talking to? तिमी कोसँग कुरा गर्दैछौ? ओके, जति धेरै तपाईँले एक्जाम्पलहरूलाई प्र्याक्टिस गर्नुहुन्छ तपाईँलाई अङ्ग्रेजी बोल्नमा नै त्यति नै के हुन्छ त, हेल्पफुल हुन्छ। ओके, धेरैभन्दा धेरै तपाईँले चाहिँ एक्जाम्पलहरू चाहिँ जान्नु पर्यो है त। वाट भनेको के? What does he need? ऊ के चाहन्छ, उसलाई के आवश्यकता छ? What does he need? He needs some rice. ऊ अलिकति भात चाहन्छ। He needs some rice. What do you do? तपाईँ के गर्नुहुन्छ? What do you do? मेरो आफ्नै व्यवसाय छ बोल्नु पर्यो। I have my own business. I have my own business. What is this? यो के हो? What is this? What time is it now? What time is it now? अहिले कति बज्यो? What do you do? तिमी के गर्छौ? What do you do? What are you looking for? तपाईँ के खोज्दै हुनुहुन्छ? What are you looking for? Which भनेको कुन? Which hand do you use? Which hand do you use? तपाईँ कुन हात चलाउनुहुन्छ? दुईटा हात मध्ये चाहिँ कुन चलाउनुहुन्छ भन्नु पर्यो भने, ओके, कुन प्रयोग गर्नुहुन्छ? I use the right hand. I use the right hand. म दाहिने हात चलाउँछु। Which drink do you prefer? Tea or coffee? हैन, कसैलाई तपाईँलाई चाहिँ कुन पेय मन पराउनुहुन्छ तपाईँ, चिया कि कफी भनेर सोध्नु पर्यो भने, ओके, दुईटा मध्ये चाहिँ एउटा चुज गर्नु भन्नु पर्यो। So I prefer tea to coffee. मलाई कफी भन्दा चिया मनपर्छ। I prefer to tea to coffee. Which is your bag? तिम्रो झोला कुन हो?
Which is your bag? Which color do you choose? Which color do you choose? तिमी कुन रङ रोज्दछौ? Which is better? कुन राम्रो छ? Which is better? Which is the longest river in the world? विश्वको सबैभन्दा लामो नदी कुन हो? Which is the longest river in the world? When भनेको कहिले, समयको बारेमा सोध्नको लागि हामीले when को प्रयोग गर्छौँ। When do you get up? When do you get up? तिमी कति बेला उठ्छौ? I get up early in the morning. म बिहान सबेरै उठ्छु। I get up early in the morning. When did he leave? ऊ कहिले गयो? When did he leave? When will we go? हामी कहिले जानेछौँ? When will we go? When can we meet? When can we meet? हामी कहिले खान सक्छौँ? When can I call you? When can I call you? म तिमीलाई कहिले फोन गर्न सक्छु? When can I call you? Where भनेको कहाँ, कुनै ठाउँको बारेमा सोध्नु पर्यो, लोकेसनको बारेमा सोध्नु पर्यो भने चाहिँ के को प्रयोग गर्ने त? Where को प्रयोग गर्ने। Okay. Where do you work? Where do you work? तिमी कहाँ काम गर्छौ? Where do you work? कसैको चाहिँ कुन ठाउँमा भनेर बोल्दाखेरि चाहिँ where do you work? जस्तो म भोजनालयमा काम गर्छु। I work in a hotel. I work in a hotel. I work in a hotel. Okay. Where is the bus stop? Where is the bus stop? बस बिसौनी कहाँ छ? It's about 3 kilometers from here. It's about 3 kilometers from here. यहाँबाट करिब 3 किलोमिटर जति पर छ। Where does she work? उनी कहाँ काम गर्छिन्? Where does she work? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? Where have you been? तपाईँ कहाँ हुनुहुन्थ्यो? Where have you been? Where do you want to go? Where do you want to go? तपाईँ कहाँ जान चाहनुहुन्छ? अर्को छ why. Why भनेको किन, कुनै कारण सोध्नु पर्यो किन भनेर चाहिँ। इक्जाम्पल हेरौँ। Why do you want to learn English? Why do you want to learn English? तपाईँ किन अङ्ग्रेजी सिक्न चाहनुहुन्छ, हैन? के कारण छ तपाईँ अङ्ग्रेजी सिक्न पर्यो, हैन? सो किन भन्न सोध्नु पर्यो भने चाहिँ जस्तो example, because it will be useful in the future, किनकि भविष्यमा यो उपयोगी हुन सक्ला भनेर। Because it will be useful in the future. Why are you angry with him? तिमी किन उसित रिसाएको छौ? Why are you angry with him? उसले मेरो टाउकोमा हिर्कायो, हैन? रिसाउनुको कारण के त? उसले टाउकोमा हिर्कायो। So he hit me on my head. He hit me on my head. अरू पनि के इक्जाम्पल हेरौँ। Why is he crying? Why is he crying? ऊ किन रोइरहेको छ? Why is he crying? Why are you doing this? Why are you doing this? तिमी किन यस्तो गर्दैछौ? Why are you doing this? Why do you lie? Why do you lie? तिमी किन झुट बोल्छौ? Why do you lie? Why are you saying this? Why are you saying this? तपाईँ किन यसो भनिरहनु भएको छ? Why are you saying this? How? How भनेको कसरी, कस्तो, कति। क्रिया विशेषणको रूपमा सङ्ख्या, मात्रा वा तरिका जान्नको लागि चाहिँ हामीले हाउको प्रयोग गरेर प्रश्न सोध्छौँ। How did you go to India last month? तिमी गत महिना भारत कसरी गयौ? How did you go to India last month? We went by plane. हामीले एन्सर दिन सकिन्छ, हामी हवाईजहाजबाट गयौँ। We went by plane. How are the children? केटाकेटीहरू कस्ता छन्? How are the children? They are all fine. They are all fine. तिनीहरू सबै सन्चै छन्। They are all fine. How was your day? तिम्रो दिन कस्तो भयो? How was your day? How was your exam? How was your exam? तिम्रो परीक्षा कस्तो भयो?
How many dogs are there? How many dogs are there? त्यहाँ कति कुकुरहरू छन्? How many dogs are there? How can I help you? How can I help you? म तिमीलाई कसरी मद्दत गर्न सक्छु? How can I help you? Whose. Whose भनेको कसको, हैन? स्वामित्वको बारेमा सोध्नु पर्यो भने, जस्तो यो बुक कसको हो, यो घर कसको हो, यो कार कसको हो भनेर चाहिँ त्यो कारको त्यो मालिकको बारेमा यो कसको हो त भनेर सोधिन्छ नि, हैन? सो कसको भनेर सोध्नको लागि चाहिँ हामीले के सोध्ने त? हुजको प्रयोग गरेर सोध्ने। इक्जाम्पल हेरौँ। Whose is this pen? यो कलम कसको हो? Whose is this pen? Okay. Whose pencil is this? यो पेन्सिल कसको हो? Whose car is that? त्यो गाडी कसको हो? Whose car is that? Whose friend is he? ऊ कसको साथी हो? Whose friend is he? ऊ कसको साथी हो? अथवा whose house is this? यो घर कसको हो, हैन? सो कसको भनेर कसैको स्वामित्वको बारेमा सोध्नु पर्यो भने चाहिँ हामीले के को प्रयोग गर्ने त? हुजको प्रयोग गर्ने। सो तपाईँले कुनै पनि प्रश्न सोध्नु पर्यो, कसको, कहाँ, कहिले, किन, के, हैन, कसरी भनेर जुन प्रश्न सोध्नुहुन्छ नि तपाईँले, तिम्रो जन्मदिन कहिले हो भनेर सोध्नुहुन्छ, तिमी कहाँ जाँदैछौ, हैन, तिमीले यो किन गरेको, तिम्रो नाम के हो, यस्ता जुन बेसिक सेन्टेन्सहरू हुन्छन्, जुन बेसिक क्वेसनहरू हुन्छन्, जुन हामीले डेली लाइफमा चाहिँ बोलिरहेको नै हुन्छौँ। सो त्यसको लागि तपाईँले चाहिँ यी जति पनि 9वटा तपाईँले सिक्नुभयो डब्लुएच क्वेसन स्टार्ट गर्ने वर्डहरू, त्यसको लागि तपाईँले चाहिँ यो किन प्रयोग गरिन्छ, यसको मिनिङ, नेपाली मिनिङ के हो त्यो पनि तपाईँले कण्ठ पार्नु पर्यो र यसबाट तपाईँले चाहिँ आफू दैनिक बोलिने क्वेसनहरूलाई चाहिँ फर्म गर्नु पर्यो। ओके, जस्तो तिमी के गर्दैछौ भन्दा के को पर्यो, के भनेको त वाट हो, so what are you doing, हैन, where are you going, when is your birthday, तिम्रो जन्मदिन कहिले हो। सो यस्ता प्रश्नहरू जुन तपाईँ रेगुलर आफ्नो रियल लाइफमा गर्नुहुन्छ नि, हो त्यस्ता कुराकानी तपाईँले फर्स्टमा सिक्नु पर्यो। सो प्रश्न सोध्नको लागि तपाईँले यही वर्ड जान्नु एकदमै आवश्यक छ र यसलाई कसरी सोधिन्छ त्यो पनि तपाईँले जान्नु पर्यो है त। सो आजको लागि यति नै। तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much.